10.3 मा घरबाट निस्किएको फोहोर पानीको व्यवस्थापन भनेर पढ्छौँ है त। ल, अब हामी घरबाट निस्किएको फोहोर पानीको व्यवस्थापनमा घरबाट निस्किएको फोहोर पानीको उचित व्यवस्थापन गर्नु स्वच्छ वातावरण, जनसङ्ख्या तथा प्राकृतिक स्रोतहरूको संरक्षणका लागि अत्यावश्यक छ है। जो किन आवश्यक छ त, के आवश्यक छ त? जस्तो कि घरबाट निस्केको फोहोर पानीको व्यवस्थापन गर्नै पर्यो, स्वच्छ वातावरण बनाउनै पर्यो, जनसङ्ख्या जनस्वास्थ्य, सरी जनस्वास्थ्य होइन, जनस्वास्थ्य हो, जनसङ्ख्या भनेछु, जनस्वास्थ्य तथा प्राकृतिक स्रोतहरूको संरक्षणका लागि है अत्यावश्यक छ। नेपालमा धेरै ठाउँहरूमा फोहोर पानीको उचित व्यवस्थापन नहुँदा प्रदूषण, रोगको सङ्क्रमण तथा जलस्रोतको दूषितीकरण जस्ता समस्या देखिन्छन्। त्यसैले घरबाट निस्किएको फोहोर पानीलाई सही ढङ्गले व्यवस्थापन गर्न विभिन्न उपायहरू अपनाउन आवश्यक छ भनेर भन्यो है। तपाईँले बुझ्नुभयो भने सबै कुराहरू यहाँभित्रै छ, यसलाई चाहिँ डिपली रूपमा हेर्नुभयो भने है धेरै राम्रो कुराहरू छ यसमा चाहिँ। यो जस्तो कसरी व्यवस्थापन गरिन्छ, यो के हो, के हुन्छ, के असर हुन्छ भन्ने कुराहरू हामी त्यसलाई पढ्छौँ। यो घरबाट निस्केको फोहोर पानी व्यवस्थापन नगर्यौँ भने कसरी गर्ने तरिकाहरू, त्यसका फाइदाहरू, त्यसका बेफाइदाहरू है, धेरै कुराहरू हामी तल पढ्नेछौँ। यो किन गरिन्छ त साथीहरू? यो जुन स्वच्छ वातावरणको लागि है, स्वच्छ वातावरणको लागि, जनस्वास्थ्य र प्राकृतिक स्रोतहरूको संरक्षणका लागि हामीले घरबाट निस्केको फोहोर पानी तपाईँले चाहिँ आफ्नै घरबाट त्यत्तिकै छोडिदिनु भयो भने त्योभन्दा तलको जनस्वास्थ्यमा के असर पर्छ? असर पर्छ नि, होइन? अनि त्यसपछि त्यहाँभन्दा तपाईँहरूको घर वरिपरिका जुन बोट बिरुवाहरू हुन्छन्, त्यो बोट बिरुवा रुखहरू यताउता, अनि त्योहरू के हुन्छ, जुन तपाईँको संरक्षण हुँदैन, त्यो संरक्षण हुन सक्दैन, बिग्रिन्छ है। किनभने यो घरबाट निस्केको फोहोर पानी भनेको एकदमै त्यसमा चाहिँ त्यो बोट बिरुवामा हाल्नलाई पनि हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर हाल्न पर्ने हुन्छ है त। हो, त्यो भएर हाम्रो के त्यो व्यवस्थापन गर्नु किन आवश्यक छ त? यिनीहरूको संरक्षणको लागि, स्वास्थ्य, जनस्वास्थ्य, वातावरण, जुन प्राकृतिक स्रोतहरूका संरक्षणको लागि हाम्रो यो पानी व्यवस्थापन गर्न आवश्यक छ। जस्तो नेपालमा धेरै ठाउँमा फोहोर पानीको उचित व्यवस्थापन नहुँदा, नेपालमा त भएकै छैन नि, हाम्रै घरहरूतिर पनि हेर्ने हो भनेपछि त्यत्तिकै छोडेको हुन्छ होइन, त्यो फोहोर पानी, भाँडा धोएको पानी होइन, अब नुहाएको पानी, कपडा धोएको पानी है। अनि नहुँदा प्रदूषण भइरहेको छ, रोगको सङ्क्रमण भइरहेको छ, जलस्रोतको दूषितीकरण जस्ता समस्या देखिन्छन्। यो देखिरहेको समस्या हो साथीहरू होइन। यदि कोही खानेपानीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले खानेपानीको सोर्स, तपाईँको समुदायको नजिकको सोर्स तपाईँले चाहिँ सिलेक्सन गर्नुभएको छ भने, सबै टेक्निकल हिसाबमा त्यो सोर्स चाहिँ ठिक छ भने तपाईँले त्यहाँ के गर्नुहुन्छ, तपाईँको क्वालिटी ठिक छ भने, के अरे क्वान्टिटी ठिक छ भनेपछि, इलिभेसन ठिक छ भनेपछि, अनि तपाईँको समुदायबाट नजिक छ भनेपछि, टोपोग्राफी पनि सबै कुराहरू राम्रो छ, त्यहाँ चाहिँ अब विवाद रहित छ भनेपछि तपाईँले के गर्नुहुन्छ, त्यो ठाउँमा क्वालिटी चेक गर्नुहुन्छ, क्वालिटी हेर्नको लागि होइन, क्वालिटीको किट बक्स लिनुहुन्छ, त्यहाँ चेक गर्नुहुन्छ, त्यहाँ हेर्दाखेरि त्यहाँ के हुन्छ, समुदाय नजिकै भएको भयो भने यस्तै के हुन्छ त, यो जलस्रोतको के हुन्छ, दूषितीकरण जस्ता समस्या देखिन्छन् भने जस्तै त्यहाँ केही न केही कन्टामिनेट भएको देखिन्छ। तपाईँले चाहिँ त्यहाँ टेस्ट गर्नुभयो भने है, वाटर क्वालिटी टेस्ट गर्नुभयो भने समुदाय नजिक, किनभने त्यहाँ ढलको व्यवस्था भएको हुँदैन र नेपालमा म्याक्सिमम् ठाउँमा व्यवस्थापन भएको छैन। त्यसैले व्यवस्थापन भएको त छैन, अब के गर्ने त, छैन भने त्यत्तिकै बसेर त भएन। त्यसैले घरबाट निस्किएको फोहोर पानीलाई सही ढङ्गले व्यवस्थापन गर्न विभिन्न उपायहरू अपनाउन आवश्यक छ। र ती उपायहरू के के हुन् त, ल हामी जाऊँ अब सिकौँ अब ती उपायहरू है त। हामीले उपाय सिकेर सुरुमा हामीले आफ्नै घरबाट सुरु गर्नुपर्छ। ल, एक नम्बरमा के छ भन्नुहुन्छ भने घरबाट निस्केको फोहोर पानीका प्रकारहरू, जुन कस्ता प्रकारका फोहोर पानीहरू घरबाट निस्किन्छ। यदि तपाईँको घर छ, तपाईँ घरमा हुनुहुन्छ, तपाईँको घरबाट निस्किने पानी छ, त्यो फोहोर पानी छ, त्यो दुई प्रकारको पानी निस्किने रहेछ हेर्नुहोस् है। के के हो त? ल, एउटा चाहिँ ग्रे वाटर, अर्को चाहिँ हाम्रो के त ब्ल्याक वाटर। ल, हामी ग्रे वाटरतिर जाउँ है त। ग्रे वाटर भनेको के हो त? ग्रे वाटर भन्नाले घरमा दैनिक प्रयोग हुने साफ सोफ गर्ने भान्साबाट लुगा धुने, नुहाउने आदिबाट निस्किएको पानी। यदि भोलि सोध्छ ग्रे वाटर भनेको के हो भनेर सोधिरहेछ लोकसेवाले, तपाईँले आफूले आफूलाई पनि एनालाइज गर्न सक्नुहुन्छ, आफ्नै घरको त्यो हेरेर पनि सक्नुहुन्छ। अहिले नै तपाईँले एनालाइज गर्नुहुन्छ, सोच्नुहुन्छ, सम्झिनुहुन्छ।
जुन तपाईँले प्रयोग गर्नुभएको छ, दैनिकी हात धुनु भएको छ, मुख धुनु भएको छ, सफा सुग्घर गर्नुभएको त्यो पानी हुन्छ, तपाईँले भान्साबाट गएको पानी हुन्छ, तपाईँले कपडा धुनुहुन्छ, नुहाउनुहुन्छ, त्यो निस्किएको पानी के हो त? ग्रे वाटर हो है। यो ग्रे वाटर भनेको त्यो पानी हो। अनि यो पानी कम प्रदूषित हुन्छ र पुनः प्रयोग गर्न सकिन्छ है। जस्तो हाम्रो यो ब्ल्याक वाटर भन्दा ग्रे वाटरको पानी धेरै विषालु पदार्थहरू त्यसमा हुँदैन है त। यो भान्साबाट निस्केको हुन्छ, नुहाएको, लुगा धोएको, हातमुख धोएको पानी हुन्छ, धेरै त्यस्तो समस्या हुँदैन। यो प्रयोग गर्दाखेरि चाहिँ बगैँचामा सिँचाइ र शौचालयको फ्लस सरसफाइ आदि गर्न सकिन्छ। त्यो पनि हामीले त्यति गर्न सकिँदैन, बोट बिरुवा त पठाउन मिल्छ, तर फ्लस गर्नको लागि हामीले के गर्नुपर्छ, यसलाई ट्रिटमेन्ट गर्नै पर्छ है त। ल, यो प्रयोगमा ल्याउन सकियो। अब ब्ल्याक वाटर भनेको के हो भन्नुहुन्छ भने ब्ल्याक वाटर भन्नाले शौचालयबाट निस्किएको पानी हो। जुन शौचालयबाट निस्किएको पानी ब्ल्याक वाटर, जस्तो ग्रे वाटर भन्नाले जस्तो हाम्रो घरबाट भान्साबाट हामीले हातमुख धोएको निस्केको पानी है, यो बिर्सिनु हुँदैन। अनि यसमा मलमूत्र मिसिएको हुनाले यसलाई प्रत्यक्ष रूपमा प्रयोग गर्न सकिँदैन है त। यसमा के हुन्छ त, ब्ल्याक वाटरमा यसमा चाहिँ मानव मलमूत्रहरू के त मिसिएको हुन्छ, त्यो भएर यसलाई प्रत्यक्ष प्रयोग गर्न मिल्दैन। सुरक्षित तरिकाले प्रशोधन गरेर मात्रै के त निकाल्नु पर्दछ भनेर भनेको छु। यो ब्ल्याक वाटर भनेको शौचालयबाट जाने पानी हो जुन मानव मलमूत्र मिसिएको हुन्छ यसमा। अनि यसमा चाहिँ के हुन्छ त, यो सुरक्षित तरिकाले प्रशोधन गरेर मात्रै के त यसलाई प्रयोग गर्न मिल्छ है। यो ग्रे वाटर र ब्ल्याक वाटरमा अब कन्फ्युज हुन भएन है त। ल, अब दुईमा छ, अनि घरबाट निस्कने फोहोर पानीको व्यवस्थापनका उपायहरू। अब घरबाट निस्केको पानी कसरी व्यवस्थापन गर्न सकिन्छ त साथीहरू? अब दुईटा वाटर छ, ग्रे वाटर र ब्ल्याक वाटर है। ग्रे वाटर भनेको हामीले नर्मल्ली प्रयोग गर्ने पानी, हातमुख धोएको पानी सम्झिनुहोस्। ब्ल्याक वाटर भनेको हामीले चाहिँ शौचालयको मलमूत्रबाट निस्किने पानी है। यो दुवै पानीको व्यवस्थापन अब कसरी गर्न सकिन्छ भन्नुहुन्छ भने, जस्तो ग्रे वाटरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ है, ग्रे वाटर म्यानेजमेन्ट भन्ने छ, यसलाई चाहिँ हामीले यसरी व्यवस्थापन गर्न सक्छौँ। पुनः प्रयोग है, पुनः प्रयोग गरेर हामीले यसलाई के त व्यवस्थापन गर्न सक्छौँ। कसरी? ग्रे वाटरलाई भान्सा, बाथरुम तथा लुगा धुने पानीलाई, धोएको पानीलाई फिल्टर गरी बगैँचामा सिँचाइ वा शौचालय फ्लस गर्न सकिन्छ। कसरी त? फिल्टर गरेर, त्यत्तिकै डाइरेक्ट प्रत्यक्ष गर्न मिल्दैन है त, फिल्टर गरेर। अनि अर्को कसरी हामीले व्यवस्थापन गर्छौँ त? बालुवा, कङ्क्रिट तथा जाली प्रयोग गरी साधारण फिल्टर सिस्टम बनाएर प्रयोग गर्न सकिन्छ। धेरै त्यस्तो एडभान्स लेभलवाला चाहिँ बजारबाट किनेर नै ल्याउने भन्दा पनि हामीले घरमै जस्तो बनाउन सक्छौँ सामान्यतया फिल्टरिङको होइन। त्यो जुन पुरानो प्रविधिमा फिल्टरहरू गाउँघरतिर बनाइएको हुन्छ जो बुढापाकाहरूले, त्यो हामीले बालुवा, कङ्क्रिट तथा जाली प्रयोग गरेर त्यसरी पनि हामीले यसलाई, यो ग्रे वाटर हो है, फेरि ब्ल्याक वाटरलाई यस्तो गर्न मिल्दैन, ब्ल्याक वाटर त छुन नै मिल्दैन। अनि यो ग्रे वाटरलाई चाहिँ यसरी प्रयोग गर्न मिल्छ है। अनि अर्को के गर्न मिल्छ त, ग्रे वाटरलाई सोकपिट निर्माण गरेर पनि सकिन्छ है। यदि पुनः प्रयोग सम्भव नभएमा है, यो ग्रे वाटर एकदमै धेरै नै त्यसमा चाहिँ बढी एकदमै विषालु कुरा भइसकेको छ भने, हाम्रो चाहिँ टोइलेटको पनि मिसिएको छ भने होइन, शौचालयको जुन त्यो पानी पनि मिसिन गएको छ भने हामीले के गर्छौँ त, यसलाई चाहिँ पुनः प्रयोग गर्न सम्भव हुँदैन, त्यसलाई छुन पनि मिल्दैन। त्यस्तो अवस्था परेमा सोक पिट वा रिचार्ज पिट बनाएर पानीलाई, जस्तो हामीले ग्राउन्ड रिचार्जिङ बनाउन सक्छौँ है। रिचार्ज पिट भनेको खाल्डो है, जुन रिचार्जिङ गर्ने एउटा खाल्डो बनाएर पानीलाई जमिनमा सोस्न दिन सकिन्छ। यसले भूजल पुनर्भरण अन्डरग्राउन्ड रिचार्जमा सहयोग पुर्याउँदछ। हेर्नुहोस्, यसरी व्यवस्थापन गर्न सकिन्छ यो ग्रे वाटरलाई है। ग्रे वाटरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? एउटा हाम्रो चाहिँ हामीले सिधै बगैँचामा लिएर राख्न सक्छौँ। अनि अर्को कुरा के गर्छौँ, हामीले फिल्टर बनाएर राख्न सक्छौँ है सामान्यतया। अनि अर्को कुरा हामीले सोकपिट निर्माण गरेर त्यसलाई चाहिँ जमिनमा सोस्न दिने। सोकपिट भन्ने त थाहा छ हजुरहरूलाई होइन, सोकपिट भन्ने थाहा छ सबैलाई। सोकपिट भनेको के हुन्छ, भित्र सुक्खा हुन्छ है, त्यस्तो हामीले त्यो पानी छिर्छ, पानी सोस्नको लागि बनाएको हो सोकपिट। त्यो ग्राउन्ड रिचार्जिङ हुन्छ, त्यो पानी ग्राउन्ड रिचार्जिङ गयो भने जुन अन्डरग्राउन्ड जुन वाटर टेबल हुन्छ त्यो वाटर टेबललाई के त सहयोग पुग्छ है त, पानी भरिन्छ। ल, त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ। अनि अर्को कसरी व्यवस्थापन गर्न सकिन्छ भने जुन ग्रे वाटरलाई घरको फोहोर पानीलाई बायोफिल्टर जैविक प्रशोधन प्रणाली मार्फत सफा बनाएर प्रयोग गर्न सकिन्छ भनेको छ। अनि यसमा बालुवा, कङ्क्रिट, काठको काठको कोइला, बोट बिरुवा आदि प्रयोग गरिन्छ भनेर भनेको छ। जुन बायोफिल्टर प्रणालीबाट पनि यसलाई हामीले के त व्यवस्थापन गर्न सक्ने रहेछौँ है। यो पानीलाई चाहिँ साइड लाउन सक्ने रहेछौँ। हाम्रो उपाय के हुन्छ, खोलामा मात्रै फाल्नुपर्छ भन्ने हुन्छ, त्यस्तो होइन, यसरी हो है त। पुनः प्रयोग गर्ने, सोपी निर्माण गर्ने अनि बायोफिल्टर प्रणालीद्वारा हामीले के त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। अब हाम्रो ग्रे वाटरको कुरा त यसरी हामीले तिनवटा तरिकामा, एउटा पुनः प्रयोग, सोकपिट र बायोफिल्टर, यसरी चाहिँ व्यवस्थापन गर्छौँ।